दर्शकवृन्द, अहिले चाहिँ हामी पुरानो बजार सब्जी मन्डी हुँदै अहिले चाहिँ हामी यहाँ माथि डाँडामा आइसकेको छौँ। वाउ, कस्तो दामी कि आकाश खुलेर धरान टक्क यस्तो दामी देखि। वा वा वा, यो नि त हाम्रो धरान, प्यारो धरान। र हामी चाहिँ यहाँ हाम्रो सब्जी वाल्ने दिदीज्यूको घरमा, अनि सब्जी वाल्ने दिदीज्यूको घर चाहिँ कहाँनिर कुन हो भन्ने विषयमा चाहिँ अब हामी जाँदैछौँ। ल, यस्तो दामी रहेछ, बाटो पनि दामी छ। अनि उहाँको घर चाहिँ कुन हो? उहाँको घर
म जतिखेर 6मा पढ्थेँ, मलाई त्यो नेपाल कम्युनिस्ट पार्टी एमालेको युवा विद्यार्थीमा सङ्गठित गर्ने नै उहाँको श्रीमान
धरान। ए
है, के नाम उहाँको श्रीमान चाहिँ?
ए
दिप खड्का। उहाँ चाहिँ पछाडि पछाडि चाहिँ
आज हामी उहाँको घरमा किन आएछौँ अलिकति खोलिदिनुहोस् न।
आज हाम्रो मोहन राई युकेबाट उहाँले चाहिँ सहयोग गरेको देख्नुभएछ।
तपाईँले फेरि नदेखेको
अनि त्यो दिदीको विषयमा के छ बुझेर मलाई रिपोर्ट गर्नु भन्नुभएको हुनाले म चाहिँ आएको,
ए
आज फिल्डमै
आज रिपोर्टिङ गर्नु।
फिल्डमै आएको। अब उहाँले भनेको पनि नमान्नु पनि कता, मलाई त कुटिहाल्नुहुन्छ उहाँले। त्यो भएर नि
र आफै उहाँको घरमा आएर होइन, आज
हजुर यो बाहनाले आज दिदी घर आउन पनि मौका पाएँ मैले।
ए जस बानाले भनेपछि
भने चिन्नुहुन्छ नि, तपाईँलाई हेर्नुभयो, म तलबाट बोलाउँदै थिएँ नि।
दिदीले झन्डै चिन्नु भएन क्या? ए
धेरै पुरानो सम्बन्ध।
दिदी भाइको धेरै पछि भेटघाट हो।
धेरै पछि हो। उहाँहरू पहिला चाहिँ त्यो देवी गाउँतिर राति 3 बजीतिर नै साग सब्जी किन्न जानुहुन्थ्यो उहाँहरू।
ए हजुर,
अनि हामी चाहिँ अब सानो सानो 6 कक्षा पढ्दाखेरि भनौँ न, 45 सालकोदेखिको चिनाइ भनेपछि अहिलेसम्म 36 वर्ष अगाडिको सम्बन्ध हो हाम्रो।
ए ए दिदीको घर ए यो है, घर त बडा रहेछ नि त नि फेरि है।
यो रहेछ। म यो ठुलो घर बनेपछि त आएको थिइनँ।
वा, दामी रहेछ महल महल भनौँ।
दिदीको घर चाहिँ यो, उहाँको नाम के हो अध्यक्षजी?
ल है, सब्जी हाम्रो दिदी सब्जी वाल्ने दिदीको घर यो धरान 5
भन्छ दिप खड्का भन्छ।
दिदीको थाहा छैन?
धरान 5 होइन, धरान 3।
ए धरान ए धरान 15 रहेछ, धरान 15
यो 15 हो, धरान 15।
घर नम्बर 155।
निराजन मार्ग
हाम्रो नरेश दाईको गाउँ
हो, टोल होइन, वडा।
हामी देख्न सक्छौँ।
त्यो धरानको भ्यू पनि निकालिदिनु नि ट्याक्क पारेर।
अब भ्यू यहाँबाट हाम्रो सब्जी हाल्ने दिदीको घरबाट देखिन्छ, यस्तो दामी। वा वा, उहाँ त स्वर्गमै हुनुहुँदो रहेछ नि त, यति राम्रो देखिँदो रहेछ। वा दामी। र विशेष गरी आज पहिलोचोटि पनि हामी आएको छौँ यहाँ र हाम्रो दिदीज्यू आउनु हुँदैछन्,
युकेको मान्छेले हेर्नुभएछ अनि उहाँको चाहिँ अवस्था के हो, कस्तो हो, के भनेर दिनुभयो, कस्तो खालको मान्छे हो, उहाँको डिटेल मलाई चाहियो भनेर उहाँ चाहिँ गर्न लगायो मलाई।
हजुर हजुर,
अनि तपाईँलाई भेटाएको। लु आउनुहोस् यहाँ, बस्नुहोस्।
आउनुहोस्
भरे यसो फोटो हेर्छु त मेरो दिदी रहेछ।
मेरो दिदी रहेछ।
रहेछ।
अनि म त छक्कै परिगएँ नि त।
होइन,
पर तपाईँको दोकान पुगेर आएको, भान्जालाई भेटेर आएको। अनि मम्मी कहाँ हुनुहुन्छ भनेको घरमा भनेपछि अनि यता फर्केर आएको।
मलाई नि सानो सहयोगले धेरै मान्छेलाई खाना पुगोस्, अरूले म जस्तो जान्ने भएर दिउन्।
तपाईँलाई भनेर। लु भनिदिनुहोस्।
म त्यति मात्रै अझै धेरै दिने मन छ, पैसा भएदेखि नि अझै कति दिने मन छ।
अझै हजुर।
म जस्तो अरू जान्ने पनि दिउन्, अनि संसारभरि काम होस्, त्यही हो।
ए त्यति मात्रै मन हो।
हजुर, सडक विषयमा म गएँ दुई तिन खेप, गर्नु केही सक्नु छैन, यसो हेऱ्यो आयो।
को विषयमा चाहिँ तपाईँलाई गाह्रो छ।
धेरै दुःख गरेर, धेरै गाह्रो, धेरै गाह्रो गर्मी।
अनि कति कति समयदेखि श्रमको विषयमा थाहा भयो तपाईँलाई, कहिलेदेखि?
मलाई त 1 वर्ष 2 वर्ष भयो, अहिलेदेखि भयो यसो त्यहिलेदेखि यो कोकाको पान ताने नि, त्यति बेला गएको हामीहरू।
ए ए जानुभएको। ए भेना चाहिँ कहाँ हुनुहुन्छ अहिले?
बिना पारी हुनुहुन्छ।
उता त्यो उमा अँधेरी खोलामाथि? ए त्यहीँ पो बस्नुहुन्छ अहिले?
तलै छ नि हाम्रो खेत।
त्यो त अँधेरी खोलाको मुनि तम्बुमा।
हजुर हजुर हजुर,
ए अस्ति मैले बिउ ल्याउनु खोजेको ठाउँको उहाँ के बस्तीको क्या,
ए
त्यही हो,
त्यो गजेन्द्र दर्नालहरूसँगै हो।
सँगै सँगै लिएको नि हामीले, हजुर सँगै लिएको।
ए ए ल ठिक छ दिदी, त्यो भएर मलाई चाहिँ उताबाट भनेकोले।
म त हजुर
अनि त्यो दिदी कस्तो हो के हो, साग बेचेर चामल किनेर दिने मान्छे
बिचरा,
युकेमा देख्नुभयो तपाईँलाई है।
हेर्नुभएछ। अनि त्यो भएर तपाईँलाई
बिचरा ल धन्यवाद मेरो लागि।
तपाईँको शुभ नाम भनिदिनुहोस् न दिदी।
भेटेर अलिकति
मेरो भद्रमाया खड्का,
भद्रमाया खड्का, धरान 15, यो माथिको यो ठाडो ठाउँ।
धरान 15 अस्ति 70 वर्ष पुगेँ नि, अहिले सब्जी बेच्न जान्छु, रक्सी दिनँ।
अध्यक्षज्यूलाई कहिलेदेखि चिन्नुहुन्छ तपाईँ?
मेरो भाइ हो, बालकको दिन चिन्छु यसलाई, कामै नगरेको अहिले तपाईँलेदेखि
45-40 सालदेखि
है?
त्यत्रोदेखि नै चिन्छु यसलाई,
ए
त्यही त,
42 43 भनौँ न हौ।
40-41 वर्ष भयो हामीले चिनेको।
उहाँलाई हामीले हो मैले
फेरि भाइ पनि हो, मेरो भाइ पनि हो मेरो, यो
ए
फोटो देखाउने बित्तिकै अह मेरो दिदी हो भन्नुभयो उहाँले है।
गाउँभरि सबै मेरो भाइ। हो हो हो, एकदमै हो।
हेत्तेरिका मेरो दिदी पो रहेछ भन्नु
ए जाने खाने उहाँहरू घरमा कति म गइराख्ने हो।
मलाई त्यो एनएसएफयुको विद्यार्थीको सङ्गठनमा भेनाले नै नाम लेखिदिएर चिट काटेको, त्यो चिट अहिले पनि छ होला मसँग त्यो।
हजुर, अनि त्यहाँदेखि भाइले अलिक पार्टी छोड्न नसकेको है,
भने चाहिँ पुरानै हुनुहुँदो रहेछ होइन?
पुरानै हो नि। यहाँ आएको हामी नि भयो नि 42 वर्ष भयो, अहिले
हजुर।
ए यहाँ
ओहो, हजुर।
42 साल हो।
बस्नुभएको।
यहाँ कहीँ गाउँ थिएन, यहाँनिर एक्लै हामी बसेको, पानी खाने पनि थिएन, पकाउने भाँडा पनि थिएन, मासको पुर्नु पस्केर खाएको हामीले भात।
ओहो
यो ठाउँमा है,
ए
त्यो ठाउँमा मान्छे कहीँ कहीँ गाउँ थिएन। अहिले मान्छेहरूले आहा भन्छन् कि, तर कति दुःख गऱ्यो हामीले यो
यहाँबाट हेर्दाखेरि तल
आहा,
ठाउँमा।
के भन्नु अब,
हजुर
कति पो भान्जा भान्जी, कति पो भान्जा तपाईँको?
साध्यै छैन मलाई। मेरो दुईजना छोरी तिनवटा,
दुई भान्जा भान्जी तिनवटा।
5जना।
तर तिनवटा नै मैले घडिदिएको छ, तिनवटाले दिएको छ, वरिपरि
ए
दिदी, अनि अहिले सब्जी व्यवसाय गर्नुहुन्छ?
छ। सब्जी नै गर्छु, अहिले पनि जान्छु नि 3 बजी बिहान।
कहिले? ए
त्यो भान्जा बसिरहेछ नि
हो त्यहाँ बिहान त रोड चल्छ नि त नि, त्यति 42 वर्षै भयो
कहिले कति वर्ष भयो? हजुर, सब्जी व्यवसाय गरेको 42 वर्षै भयो।
ए हो my God.
भयो।
उहाँ हामीले चिनेकै व्यापारीबाटै हो।
ए
हजुर,
उहाँ
ओहो,
त्यो गाउँ त म त माटामरी गर्दा सबै किन्थेँ नि, खेताला लिएर गएर।
सागसब्जी
सब्जीहरू।
अदुवा विशेष व्यापार थियो पहिला।
हजुर, विशेष म अदुवा बेच्थेँ, यहीँ सब्जी बेच्दा हिँड्थेँ।
ए
अदुवाले डुब्यो पनि कति ठाउँमा कति
तपाईँको त्यही ठाउँमा बेच्नुहुन्थ्यो कि?
ठाउँ पहिला भौडी थियो, त्यो गोदाममा दिन्थ्यो ल्याएर अदुवा त्यतिखेर चाहिँ।
हजुर
त्यतिखेरको नामी च्याङ्बा अनि नेपाले भन्नेहरू, खड्का भन्नेहरू चाहिँ एकदम नामी व्यापारीहरू।
नेपाली अनि हामी खड्का, हामी व्यापारीहरू कोही थिएनन् पनि,
मैले 70 केजीसम्मको चाहिँ त्यो अदुवा, काँचो अदुवा
हजुर,
बोकिदिनु भयो।
बोरामा लाएर लान्थेँ, मैले लान्थेँ त्यहाँ
ए तपाईँले पनि सही गरिदिनुहुन्थ्यो।
दिदीकोमा।
भानुचोकसम्म पुऱ्याउँथेँ अनि त्यो पुऱ्याएर चाहिँ स्कुल आउँथेँ म।
त्यहाँको भएर सबैले सघाउनुहुन्थ्यो मलाई, सबैले सघाउनुहुन्थ्यो।
ए है।
दिदी, तपाईँलाई चाहिँ आज अध्यक्षजीको मित दिदी पर्नुभएछ।
हजुर,
उहाँलाई मैले फोटो देखाउने बित्तिकै हत तेरिका मेरो दिदी म जान्छु भनेर हिँडिहाल्नुभयो, नत्र तपाईँलाई हामीलाई त्यहाँ खोज्न आउँदैथ्यौँ।
मेरो सानो सहयोगले ठुलो मान भयो, मलाई अझै पनि धेरै दिने मन छ।
तपाईँको फोन नम्बर खोज्नुभयो कि उहाँहरूले?
हजुर,
फोन नम्बर अनि फोटो हेरेपछि पत्ता बल्ल अनि
किन फोन पत्ता लाग्यो? हजुर।
ए
अनि दिदी व्यवसाय गर्नुभएको 42 वर्ष भयो है।
42 वर्ष भयो।
पहाड चाहिँ कहाँ यहाँहरूको?
पानथर हो,
पान्थर।
5 थर
पान्थरबाट
पानथर अलिक फिदिम जिल्ला पर्छ हाम्रो।
फेदिम। हजुर
पहिले चाहिँ आएर मधुमलामा बस्यौँ 4 वर्ष, त्यहाँदेखि चाहिँ दिदी भेना यहाँ हुनुहुन्थ्यो, अनि त्यति बेला चाहिँ यहाँ आएको हामी।
हजुर। अह, भनेपछि अब भेनाको व्यवसाय चाहिँ के हो?
भेना त बिचरा त्यही हो, खेती गर्नुहुन्छ, यसो दुई चारवटा कुखुरा पाल्नुहुन्छ, गाईबस्तु हेर्नुहुन्छ, खेती गर्नुहुन्छ।
खेती गर्नुहुन्छ।
यसपालि खेती गर्नुभयो आफै, भोट दिएको राईलाई कति पनि धान दिएन, अनि थोरै धान दियो भनेर आफै गर्नुभयो यसपालि।
ला ए आफ्नै खेती छ।
अनि नेता पनि हो उहाँ चाहिँ फेरि
ए
अहिले
एकदमै
ए नेता।
नेता गर्नु छोड्नुभयो भिनाले,
छोड्नुभयो अहिले छोड्नु। उहाँको पहिलाको मलाई थाहा छ, एउटा
छोड्नुभयो।
ए
गिलास पनि थियो, एकचोटि झाडु जस्तो पनि लाग्छ
चुनाव चिन्ह?
होइन, गिलास मात्रै होइन,
चुनाव चिन्ह।
गिलास मात्रै हो।
एकपल्ट मात्रै उठ्नुभयो।
यो चिया खाँदा सम्झिनु है यो गिलास भन्नुहुन्थ्यो
स्वतन्त्र उठ्नु भएको थियो?
हजुर हजुर,
औबाट मसालबाट
ए मसाल।
ए मसाल मसाल।
युकेबाट।
ओहो।
मसालबाट है पहिला।
अनि दिदी अहिले चाहिँ आफ्नै खेती छ उता?
थोरै 2-3 कट्ठा त खोला लगाएको, 6 कट्ठा थियो, 4 कट्ठा खोला लगाएको 2 कट्ठा जस्तो होला अहिले।
हजुर। ए उता भने चाहिँ अँधेरी खोला।
हजुर
अनि सब्जी व्यापार गर्नुहुन्छ। यस्तो अवस्थामा तपाईँको भिडियो चाहिँ हाम्रो मोहन मामाले युकेमा देख्नुभएछ, अध्यक्षज्यूसँग अघि फोन हामीसँगै थियौँ।
हजुर,
अनि मलाई
त्यो सब्जी व्यवसाय गरेर पनि चाहिँ श्रमदातालाई चामल किनिदिने मान्छेको पत्ता लगाइदिनुहोस् अध्यक्षज्यू भन्नुभयो कि
साग
बिचरा ल धन्यवाद उहाँलाई, धेरै धन्यवाद।
है। अनि उहाँलाई एकदम मन छोयो तपाईँको।
हजुर,
तपाईँलाई चाहिँ त्यो श्रमदाताहरूलाई यस्तो खानेकुरा दिनु अथवा अझै 10 केजी मासु पनि दिन्छु भन्दै हुनुहुन्थ्यो होइन, यो तपाईँलाई यो सोच चाहिँ कसरी आयो दिदी?
दिन्छु दिन्छु दिन्छु। सोच कसरी आयो भने मलाई नि, म बहुत दुःख पाएको मान्छे हो, उहाँले हाम्रो मेयरज्यूले धेरै दुःख गर्नुहुन्छ, खाली खुट्टा हिँड्नुहुन्छ, 100 रुपियाँको चप्पल लाएर हिँड्नुहुन्छ, दुःख गर्नुहुन्छ। अनि मलाई कति माया लाग्छ उहाँको, धेरै माया लाग्छ। अनि उहाँले काम लाएर धेरै मान्छे उहाँको अघि पछि हिँड्छन्, धेरै खुसी हुन्छु म। म पनि गएँ 3 पल्ट गएँ त्यो पानी तान्ने पाइपमा, अब हेर्नु मात्रै केही गर्नु सक्दैन, बरु हामीले ती काम गर्ने खान्छ नि, त्यही सोच आएको मलाई चाहिँ।
हजुर। अहिले तपाईँ 70 वर्ष भन्नुभयो
एकदम राम्रो।
70 भर्खर।
ठ्याक्कै, भनेपछि मेयर साहबको काम देखेर तपाईँलाई
हजुर, काम देखेर उहाँको सबै देखेर धेरै मान्छे हुनुहुन्छ उहाँको अगाडि पछाडि, उहाँहरूलाई प्रत्येक घरको पैसाले खुवाउनु सक्नुहुन्न, हामी सबैले दियौँ भने हुन्छ नि त, राम्रो उत्साह हुन्छ, खानुहुन्छ धेरै काम गर्नेहरूले, त्यही हो।
तपाईँ जस्तै सबैजनाले त्यसो गर्यो भने कति
कस्तो हुन्थ्यो अब पुरानो बेला म जस्तै सबैजना त्यही दिनु भने मलाई त 25 किलो त केही होइन, मलाई धेरै दिने मन छ अरू। हजुर, म त भत्तै थापेर पनि भत्ता खाँदैछु नि, झ्याप्पै 50-60 किलो किनिदिन्छु म कुन दिन।
तपाईँले त्यो पैसा चाहिँ तपाईँले सब्जी बेचेकोबाट दिनुभयो, भत्ता नै दिनुभयो, वृद्ध भत्ता।
मेरो भत्तै थापेको थियो। अँ हजुर, भत्तै हो, म भत्ता काम गरेर खाँदैछु त।
ओहो, हजुर
ए त्यो मुला एक त कति किन्ने, अझै किनिदिन्छु म चामल।
अझै किनिदिने। के मनपर्छ दिदी मेयर साहबको चाहिँ?
त्यति बेला
मेरो साहेबको त आनी बानी मनपर्छ, कति दुःख गर्नुहुन्छ, जस्तो गाडी लिएर पुलिस लिएर हिँड्नुहुन्न, दुःख गर्नुहुन्छ, जनतासँग हिलमिल हुनुहुन्छ, हाम्रो कुरा पनि खानुहुन्छ, हामीले भन्यौँ भने त्यही हो नि, होइन र?
हजुर हजुर, भनेपछि अत्यन्त राम्रो काम गर्नु भएको छ।
अत्यन्तै मनपर्छ। हजुर,
हेलो
अब आज चाहिँ जुन तरिकाले चाहिँ तपाईँ यसरी यो अभियान श्रमदान गर्ने मान्छेहरूको पनि माया लाग्यो होला खै भिर पाखामा
भोकै तिर्कै पानी छैन, भिर पाखामा लड्यो भने मरिन्छ,
यहाँ
है
त्यस्तो त्यस्तो ठाउँमा काम गर्नुभएको छ।
एउटा मोहन दाईको
है, भनेपछि कस्तोसम्मको अवस्थामा देख्नु भएको छ मेयर साहब काम गरेको?
त्यस्तो त्यही त त्यो यो पाइप तान्दाखेरि नि कस्तो कस्तो भिर पखाउँछ, खुट्टै नडिन्छ, त्यस्तोबाट पाइप तानेर ल्याएर अनि
हजुर। ओहो,
पानी खुवाएको छ नि त।
पानी खुवाउनु भएको छ, पानी खुवाउनु भएको छ।
हजुर, हामी खाँदैनौँ होला, हामी खाँदैनौँ तर धरानीले खान्छ होइन।
अझै पनि कति काम गर्दै हुनुहुन्छ। त्यो पानीमा हामी नुहाउन पनि गयौँ निक्लेको दिनमा, अनि
म जानुभयो, ए म नि गएको थिएँ त, हाम्रो भेट भएन।
हजुर। ए त्यो पानी झरेको दिन।
भेट भएन निक्लेको दिनमा, झरेको दिनमा।
ए नुहाएँ म पनि, म ननुहाउनु पऱ्यो भनेको एउटा लगेर नुहाइदिइहाल्यो
नुहाउनु पनि गयौँ हामी।
है।
हजुर, नुहाउनु पनि गयौँ हामी।
अब दिदी तपाईँको वृद्ध भत्ता थापेर तपाईँले यति साह्रो चाहिँ एउटा मेयर साहबको अभियानलाई सहयोग गर्नुभयो, तपाईँको चाहिँ सब्जी बेचेर इन्कम चाहिँ कति हुन्छ?
हजुर, इन्कम त अब तिनजनाले एकै ठाउँ बेच्छौँ होइन, छोरी छोरो म वर्षमा त्यही अब 4-5 लाख रुपियाँ चाहिँ हामी
हजुर,
वर्षमा।
बचत गर्छौँ, बचत गर्छौँ एक वर्षमा।
कमाइ हुन्छ।
बचत।
हामी अरू बेला लाँदैनौँ, त्यो पैसा हामी सब्जी मात्रै खान्छौँ,
हजुर। ए
ए
अरू बेला लाँदैनौँ अघि पछि एकै वर्ष हो। दसैँमा आउने पैसा फाल्टै हुन्छ, जम्मा गर्छौँ वर्षमा त्यस्तै 5-6 लाख रुपियाँ हुन्छ हाम्रो
ए जम्मा गर्नुहुन्छ त्यसलाई?
अब जस्तै दिदीको घरयासी आर्थिक अवस्था चाहिँ कस्तो छ?
ए
आर्थिक। अब त्यही हो, त्यसो हो।
ए यो सब्जी बिक्री गरेर यो घर पनि बनाउनु भएको होला?
ए यो त यो हाम्रो सङ्गति गर्ने कोठा, यो अब यो चाहिँ यो हाम्रो सङ्घले बनाएको हो,
आहा।
हजुर।
घर चाहिँ तपाईँ
तलमाथि हामीले बनाएको हो।
ए
ए माथि, ए
तलमाथि तलमुनि चाहिँ हाम्रो
यो माथि
मुनि चाहिँ सङ्गठी, ए
सङ्गति गर्छौँ, अनि बिस्वासी हो।
सङ्गलमा।
चर्च पनि रहेछ नि त।
ए
ए ए
तलमुनि चाहिँ हाम्रो सङ्घले नै बनाएको हो,
त्यो माथिको चाहिँ तपाईँहरूले थप्नुभयो।
ए अह
तलमाथि र यो अनि यो चाहिँ मैले बनाएको हो।
ए ए
ए भने
मलाई थाहा पनि थिएन दिदी, यस्तो बनाएर आएकै थिइनँ म।
आउनु भएको थिएन, आउनु भएको थिएन, आउनु
यो बाटो हिँड्नु त हिँड्छु कि कहिले
भेट्नु पनि हुँदैन कहिल्यै, भेट्नु त दिदी त भन्नुहुन्छ बजाउँदै
तपाईँ र ऊ हाम्रो राजु जर्नालको आमा दुईजना तपाईँहरू चाहिँ राति 3 बजीतिर सब्जी किन्नु जानुहुन्थ्यो, ठेक्न गएर त्यहाँ ठेकेर
माइली जान्थ्यौँ नि डाँडा परी, कति तर्साउँथ्यो कोही कोही बेला त हामीलाई, कति तर्साउँथ्यो
है, केले तर्साउँथ्यो?
ल्याएर बजारमा।
जङ्गलमा, कोही के गर्थ्यो गर्थ्यो घस्लङ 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 गर्थ्यो।
भूत आउँथ्यो क्या?
हजुर, के आउँथ्यो आउँथ्यो नि,
भूत
ए
राति नै?
हामी डाँडा पल्लो राति नै जान्थ्यौँ 2 बजीतिरै,
हजुर।
ए
पहिला टेम्पू थिएन,
दुःख थियो।
ओहो।
बाटो पनि थिएन।
अब अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँको जुन कर्म देखेर तपाईँको केही विचार राखिदिनुहोस् न अध्यक्ष।
हजुर,
होइन, उहाँले जुन सोच्नुभयो त्यो चाहिँ एकदम महान कुरा हो र सबै धरानको हरेक नागरिकले यति मात्रै सोचिदियो भने एक थुकी सुकी सय थुकी नदी हुन्छ होइन।
पनि सिधै दिने सकौँ सोचिदियोस्।
सबैजनाले यहाँ त त्यो सहयोग गर्नको सट्टामा विमति राख्छौँ, विरोध गर्छौँ होइन।
हजुर, त्यो होइन, त्यसै हो।
त्यो गर्नुभन्दा चाहिँ उहाँले जस्तो सबैजनाले सकेको हामीले गरौँ। साग बेचेर, वृद्ध भत्ता थापेर अथवा केहीबाट आएको पैसाले चाहिँ एक थुकी सुकी गरेर एउटा चाहिँ पो श्रममा जानुभयो, त्यहाँको विकट देख्नुभयो, अप्ठ्यारो काम देख्नुभयो, कस्तो काम रहेछ भन्ने कुरा बुझ्नुभयो नि त।
अनि हाम्रो ठाउँ बनोस्। कस्तो अप्ठ्यारो थियो, धेरै अप्ठ्यारो, धेरै अप्ठ्यारो, पाए पाएको ठाउँ जङ्गल त
अनि त्यो गर्न नसक्दा मैले यति दिएँ भने 10 जनाले खाना पुग्यो भने ठुलो कुरा हो भनेर उहाँले रियलाइज गर्नुभयो।
ठुलो कुरा हो।
सायद उहाँ श्रममा नगएको भए त्यो भावना आउँदैन थियो होला। अनि हो 3पल्ट जानुभयो, उहाँ गइसकेपछि त्यहाँको दुःख देख्नुभयो, देखेपछि उहाँलाई भावनात्मक रूपले पनि जोडिन मन लाग्यो।
सरमा 3 पल्ट गएँ।
अनि मेयर साहब कस्तो भन्ने पनि चिन्ने मौका भयो होइन।
आम्मा, मेयर साहब त कस्तो हुनुहुन्छ।
अनि त्यो हिसाबले गर्दाखेरि पनि उहाँहरू चाहिँ सहयोग
है
अब हामीले यति राम्रो जुत्ता मजा लाउँछौँ, यस्तो राम्रो लगाउँछौँ, मेयर साहबको लुगा हेर्नु न कस्तो लाउनुहुन्छ, बिचरा कस्तो लुगा लाउनुहुन्छ,
गर्नुभएको
है
यसपालि त कस्तो सुक्लो पनि भएको छ।
ए हजुर।
टेन्सन हुन्छ।
अनि त्यसो हुनाले उहाँलाई धन्यवाद भन्न चाहन्छु र हाम्रो मोहन दाईलाई पनि उहाँको जिज्ञासा, हाम्रो उहाँले राख्नु भएको जिज्ञासा उहाँलाई पुरा हुन्छ होला यो भिडियो संसद भइसकेपछि होइन।
भेटेँ है।
उहाँले अराएको कुरा कसरी नगर्ने होइन। अनि त्यसो हुनाले हामी मेरो घरदेखि सब्जी जहाँ उहाँले व्यापार गर्नुहुन्थ्यो, उहाँको छोरा हुनुहुन्थ्यो, त्यहाँ पनि मैले सोधेको थिएँ, त्यहाँ हेरेको पनि छु। मलाई पनि त्यहाँ धनबहादुर राई भन्दै हुनुहुन्थ्यो अरे, मैले त सुनिनँ होइन। मलाई त्यहाँ सब्जीवालाहरूले हुनुहुन्थ्यो अरे।
कसले मैले भने कसले भने होला।
अनि तपाईँलाई म त हेर्दै हेर्दै मात्रै आएँ, अनि आइपुगेर त्यहाँ भनबहादुर राई तपाईँको घरैमा छ भन्नुभयो।
धेरै खुसी लाग्यो मेरो सानो सहयोगले यतिजनाले हेर्नुभयो, अझै पनि धेरैजनाले हेरुन्, अरूले पनि धेरै सहयोग गर्न
भनेपछि यहाँ
हजुर।
सकुन्, त्यही नै भन्छु म त।
दिदीको घर पनि यहाँ दिदी घरमा हुनुहुन्छ कि हुनुहुन्न चिन्ता थियो, तर ठ्याक्कै भेट्यो। उहाँको नाम चाहिँ भद्र भने म त दिदी मात्रै भन्छु कि नाम पनि थाहा छैन, अहिलेसम्म नामै थाहा छैन।
ए
भद्र कुमारी खड्का भन्ने मात्रै थाहा छ।
उहाँ फेरि भेनाको नाम चाहिँ थाहा छ, दिप खड्का फेरि के भेना दिदी भन्दा भेनाको नाम थाहा छ।
भद्रकुमारी खड्का हो। हजुर, भद्रकुमारी खड्का हो, मेरो नयाँ त यही त जोडिएको
अब
हजुर।
शुभनामै मेरो यही हो।
भेना चाहिँ अहिले खेतीपातीमा लाग्नु भएको छ। अब उहाँ अलिक बुढो पनि हुनुभयो, अब पहिला जस्तो पनि हुनुहुन्न। तर सबैभन्दा पहिला अहिले यहाँ भेटेर कुरा गरिरहँदा 2000 लाग्छ मलाई 45-46 सालतिर होला, त्यतिखेर चाहिँ मलाई त्यो एउटा अनएसबियुको के को त्यो एउटा टिकट ल्याएर टाँसेर त्यो पैसा पनि हामीले दिउँ न होला, भेनाले लगाइदिनु भयो होला।
त्यति बेला हो युवाहरूले दिनुभयो।
त्यतिखेर नै मलाई सदस्य बनाएको। त्यो पर्ची हाम्रो बुवाको पर्समा अहिले पनि त्यो राखन धारमा छ जस्तो लाग्छ मलाई।
है
ओहो।
त्यो डट पेन राखेको अनि के एउटा तारा के को चिन्ह पनि भएको होला, त्यो अहिले पनि मलाई याद आउँछ। आज त्यो चाहिँ भएको लगभग 30-31 वर्ष भयो होला।
है।
त्यतिखेर नै मलाई चाहिँ त्यहाँ आबद्ध हुनुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि प्रदीप सरले 2046 सालमा मलाई त्यो वामपन्थीहरूको किताबहरू पढ्न यति दिनुभएको थियो, मैले पढ्न चाहिँ पढिनँ त्यो है, धेरै कुरा चाहिँ पढिनँ, यति किताब दिनुभएको थियो। त्यो किताब लगेर पर लगेर हिँड्दै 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 आफ्नै झोला बोक्नु नसक्ने, अनि त्यो चेपेर लगेर पर लगेर पनि हेरेँ मैले, किन दियो भने। अनि पछाडि ध्यानबहादुर राई मेयर हुने बेलामा होला सायद, मलाई प्रदीप सरले लगेर मासु भात खुवाउनु भएको थियो। त्यो मासु भातको चाहिँ स्वाद चाहिँ अहिले पनि याद आउँछ क्या।
कसले चाहिँ?
त्यो ध्यानबहादुर राईलाई उठेको बेला रस भनौँ न, त्यतिखेर चाहिँ प्रदीप सरले क्या, प्रदीप भण्डारीले अनि लो
ए
पूर्व सभामुख।
खाऊ, पूर्व साहुज्यूले मेरो गुरु पनि, अनि उहाँले लगेर जानुभएको थियो। र त्यो मासु भात त्यो यति मिठो खायो जस्तो लाग्छ मलाई, त्यो अहिले पनि त्यो स्वाद चाहिँ छ जस्तो लाग्छ क्या।
आहा, स्वाद जिब्रोमा।
त्यस्तो खालको एक खालको हाम्रो अब गाउँमा के थियो र, हामी त भारी बोक्थ्यौँ।
हो नि।
अनि यता चाहिँ एकादशीमा चाहिँ
बिचरा दाउरा बोक्दै पढेको नि मेरो भाइले, दाउरा
ए हो,
है
बोक्दै पढेको मेरो भाइले,
अनि एकादशी
अघि मलाई भन्नुभयो एउटा कुरा कि दाउरा बोकेको भन्नुभयो, साँच्चै दाउरा बोक्नुभयो
साँच्चै बोकेर भाइले बोकेको दाउरा मैले श्रीपति बनाएर गाडी घर बनाएको मात्र हो, साँच्चै हो।
है?
है।
होइन हामी गर्थ्यौँ।
आमै दुःख कति गर्नुभयो, दाउरा बोकेर पढ्नु भएको, अनि दाउरा बोकेर पढ्नु भएको।
यहाँ पुरानो चौतारा थियो, त्यहाँ बिसाउँथ्यौँ, त्यहाँ बिसाएर अनि त्यो पुरानो बजारको उकालो चाहिँ दाउरा बोकेर जाँदा काट्न साह्रै गाह्रो हुने त्यो स्कुल
तर पढ्न त कति भएको थियो नि फेरि पढ्न त कहिल्यै फेल नहुने हो भाइ, दाउरा बोकेरै पढ्नु भएको।
हजुर।
दाउरा चाहिँ के बिक्री गर्नुपर्ने?
त्यो चाहिँ बेच्नुपर्ने
बिक्री गर्दै 200 150मा पाउँथ्यो दाउरा पनि, त्यति बेच्थ्यो
ए बेचेर है? ए
त्यसो गरी
भनेपछि धरान चारको अध्यक्ष त्यत्तिकै अध्यक्ष हुनुभयो होइन रहेछ है?
होइन। दाउरा बोक्नु भएको पहिले बिचरा मेरो भाइले दाउरा बोकेर पढेको है।
है।
हजुर
आज जुन तरिकाले चाहिँ धेरै पछि दिदीभाइको भेट भयो दिदी है,
होइन, भेट त भइरहेको छ नि आज।
मिडियाले बनायो आज अझै नजिक बात मार्ने
होइन
हजुर अझै नजिक चाहिँ हजुर
मौका दियो।
दिदी? धनबहादुर राई तपाईँले चिनेदेखि अहिलेसम्म कस्तो हुनुहुन्छ तपाईँले अलिकति
धेरै राम्रो हुनुहुन्छ। अब गाउँघरमा पनि हेरचाह गर्नुहुन्छ अरू सबैजनालाई, राम्रो हुन्छ, जनताकै काम गर्नुहुन्छ उहाँले पनि।
है?
हजुर
तर पनि उहाँलाई चाहिँ घरिघरि
खुट्टा तान्नेहरू त भइ नै रहन्छ नि, अब के गर्नु, तान्नेहरू गर्ने नै हो नि त, काम गर्ने नै हो नि त, राम्रो काम गर्न कसले पो राम्रो भन्छ र।
पार्टीले कारवाही गर्छु भन्छ है, पार्टीले मेरोसँग चाहिँ श्रम अभियानमा जनतासँग काम गर्यो भनेर चाहिँ पार्टीले कारवाही गर्छु भन्छ, सिफारिस गरिरहेछौँ उहाँलाई होइन?
हजुर अन्त गरिरहेको छ नि, गरेर पनि केही हुँदैन, साँचो कुरो साँच्चै नै होइदिन्छ, झुटोको झुटै हुन्छ।
जनतासँग काम गर्नु नपाउनु र होइन होइन?
पाउनु नि, एकदमै पाउनु नि अनि
तपाईँ हामीले भोट दिएको नेता के हामीसँग काम नगरोस् भनेर हो र होइन?
हो र, त्यसले त्यही पैसा मात्रै घुस खाओस् भनेर बनाएको होइन नि त हामीले।
तर आज हाम्रो भद्र दिदीको भद्र कुरा सुन्दैछौँ हामी होइन? दिदीको घरमा आएर म यो बाटो धेरै हिँड्थेँ तर दिदीको घर यो थियो भनेर मलाई थाहा थिएन।
हजुर
सब्जी मन्डीमा सायद भेट भयो होला होइन?
हजुर हजुर होला,
दिदी एउटा कस्तो भने पछिल्लो समय धरानमा जनताले कस्तो मेयर पाए दिदी,
साह्रै राम्रो भने यस्तो मेरो पाएको छ नि, यस्तै मेरो अरू पनि आउनु भने छिट्टो हाम्रो देश बन्थ्यो।
तर उहाँलाई नै फेरि मन पराउँदैनन्।
मन नपराउन, उनीहरूले घुस खान पाएका छैनन् मजाले, अब त्यो नगरपालिका लुटेर मजाले खान पाएका छैन उनीहरूले।
हजुर
अब मेयर साहबले खान दिनुहुन्न, आफू पनि खानुहुन्न, थु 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 भनेर थुकिदिनुहुन्छ।
हजुर
हेर्नु नि यसो फोटोमा थुकिदिनुहुन्छ, यस्तो चाहिँ खानु भने कुकुरको आची खानु भन्नुहुन्छ।
हो
अनि त्यही हो,
है। ट्याक्कै दिदीलाई चाहिँ मेयरको के कुराले चाहिँ छुन्छ?
सुन्छ उहाँको बानी व्यवहार, उहाँको कामले मलाई सुन्छ सुन्छ मुटु सुन्छ। हेर्दा पनि कति माया लाग्छ मलाई त, आँसु झर्न खोज्छ उहाँको काम हेर्दा, उहाँको लयखुवाइ हेर्दा मलाई त आँसु झर्न खोज्छ।
हजुर। श्रमदानमा जाँदाखेरि उहाँले खाना खाएको देख्नु भएको छ?
अहँ, सबैले खाएर भरे उऱ्यो भने खाने हो, नभए नखाने हो।
अचम्म है, अचम्मको नेता।
अचम्म। अरू काम गर्ने बलि राम्रा राम्रा लुगा लगाएर जानुभएको छ। हाम्रो मेयर साहेब त यसो गरेर बुटवलबाट 75 जना मान्छे आएको थियो गाडी लिएर, यसो गरेर हेरेँ अनि मेयर साहेबलाई मन छोयो।
हजुर।
अनि के भन्नुभयो भने मेरो लुगा देखेर होला मेरो त मै हो भन्नुभयो। मै हो मेरो यो काम चाहिँ नसकिने लुगा धुने, पानी ननिस्किने लुगा धुन्न भन्नुभयो।
कहाँ त्यसो भन्नुभयो?
लुगा पनि अब त काट्ने त्यो बाख्रा कुखुरा काट्ने लाउँछ नि लुगा, यस्तै बाक्लो लुगा लगाएको थियो क्या, सबै मैलै मैला भन्दा पनि पल्लो थियो नि,
अनि खेती किसान गर्ने जस्तो, खेती किसान गर्ने जस्तो।
त्यही त, कसै जस्तो भने चाहिँ कसैको त्यो अगाडि लाउने हुन्छ नि
कसै जस्तो हुन्छ नि,
अँ त्यही त।
छेक्ने छाला जस्तो क्या,
त्यस्तो लगाएको थियो नि छाला जस्तो। अनि हेरिरहेको तिनीहरूले हेरेपछि त अनि भन्नु विद्यार्थी आएको थियो 75 जना उता पश्चिमबाट।
अचम्म लाग्यो अरे। हजुर।
अनि हेरिराखेँ, मेरो चिनेनन् उनीहरूले, मेरो कुनो कुनो
पश्चिमबाट।
अनि के भन्नुभयो अरे मेयर साहबले?
मेरो चाहिँ मै हो, तर म चाहिँ यो लुगा चाहिँ म धुन्ने पानी ननिस्किन्जेल भन्नुभयो।
मै हो
त्यति बेला पानी परै थियो, धेरै परेको थियो, धेरै परेको थियो,
हजुर।
तपाईँ हाम्रो चाहिँ भेट भएन हौ, तपाईँ हाम्रो चाहिँ भेट भएन।
उतै पल्लोपट्टि थियो। त्यो दिन अब तपाईँ कुन दिन जानुभयो, म कुन दिन गएँ, त्यही हो।
हाम्रो अध्यक्षज्यूलाई नि मनमा एउटा प्रश्न आयो अध्यक्षज्यू, तपाईँलाई चाहिँ यति साह्रो उहाँलाई भेट्न हतारो हुटहुटी हुन्छ नि एक किसिमको, भेटिहालौँ नै भएर पक्का तपाईँ कुदिहाल्नुभयो होइन, मनमा त्यो के कस्तो आएको थियो अध्यक्ष प्रश्न चाहिँ?
भनेपछि
होइन, म चाहिँ आदेशलाई पालन गर्छु नि त।
पालना गर्ने।
म कसैले भन्यो जिम्मेवारी दियो भने चाहिँ त्यो जिम्मेवारी चाहिँ मैले पुरा गर्नुपर्छ भन्ने लाग्छ क्या। अनि कसैले चाहिँ ल हुन्छ भन्छ, गर्दैन नि त। त्यसो नगरिकन त्यो चाहिँ हुबहु त्यसलाई चाहिँ डाइरेक्टली त्यसलाई चाहिँ उ गरिहाल्नुपर्छ भन्ने लाग्छ। अनि अब मोहन दाईले भन्नुभयो, अनि त्यो विषयमा लु चिरफार गरेर मलाई सबै कुराहरू भनिदिनु पऱ्यो, देखाइदिनु पऱ्यो भनिसकेपछि त दिदी चिन्नुहुने दिदी, अब तपाईँले भन्नुभयो नि त नम्बर आएन, लु तपाईँले खोज्नु पऱ्यो भने फोटो हेर्छु त फेरि आफ्नो दिदीको रोशन
फेरि आफ्नो दिदी पनि पर्नु है।
मित दिदी, उहाँ चाहिँ मेरो
हजुर।
हजुर हो नि,
मित दिदी हो। अनि त्यो हिसाबले गर्दा लु
त्यो हिसाबले पनि अध्यक्षज्यू भावनात्मक रूपमा पनि पहिलादेखि नै चिनजान पारिवारिक रूपमा पनि हुनुहुँदो रहेछ। दिदीले पनि भन्नुभयो धरान चारको अध्यक्षज्यूको हिजोको सङ्घर्ष दाउरा बेचेर है सङ्घर्ष गर्नुभएको है।
हो त। पढ्नु भएको दाउरा बेचेर पढेको, अब पढेर त्यही पढ्नु पनि भयो, दाउरा पनि बोक्नु भयो, खाने पैसा खासै खाने पैसा त कमाउनु पर्दैन थियो, अन्न पानी फल्थ्यो होइन, पैसा चाहिन्थ्यो नि त पढ्न जानु पनि पैसा पऱ्यो,
हजुर,
त्यतिखेर 22 रुपियाँ महिनाको फी तिर्नु पर्थ्यो।
के तिर्नु पर्थ्यो त्यो पनि चाहियो नि त।
स्कुलमा है
अनि खाजा पनि खानु पऱ्यो स्कुलमा फेरि खाजा पनि खानु पऱ्यो, त्यही भएर खासै किनेर त खानु पर्दैन थियो,
6देखि नै मैले 22 रुपियाँ फी महिनाको तिरेर पढेको। त्यतिखेर छोरी मान्छेलाई फ्री थियो, छोरा मान्छेलाई थिएन क्या।
थिएन।
त्यही पनि खासै किनेर खानु त पर्ने जग्गा निकै थियो उहाँहरूको।
भनेपछि हाम्रो अध्यक्षज्यू चाहिँ सानैबाट चाहिँ मेहनती हुनुहुन्थेछ भनौँ न होइन, एकदमै।
मिहिनेती मिहिनेती अहिले पनि म सम्झना लाग्छ, अहिले पनि सम्झना लाग्छ।
र अहिले पनि यति धेरै मिहिनेत गर्नुहुन्छ है। आहा।
अहिले बोकेको दाउराले मैले तल्लो छापेर घरबाट माटो तल्लो त्यो चिलपेट लाएर छापेर भाइ बुहारीले नै बोकेको दाउरा चाहिँ छोरा भाइ यो छोरा यो छोरा
ए आहा आहा।
हाम्रो देवी गाउँको व्यवसाय नै दाउरा थियो नि।
दाउरा सबै
ए
अनि त्यस पछाडि ढलाइ आयो, जङ्गल।
कहाँबाट ल्याउनु अध्यक्ष?
जङ्गलबाट
ए
अनि त्यस पछाडि ढलाइ सकेपछि त्यहाँदेखि चाहिँ बल्ल अनि अरू अरू चिजहरू आयो क्या त्यहाँदेखि चाहिँ। अनि विदेश जाने कुरा
आयो बल्ल
अध्यक्षज्यू, त्यो दिनका सम्झनाहरू आज दिदीले सम्झाइदिनु भयो होइन?
उहाँसँग भेट्दा चाहिँ खालि त्यो अदुवाहरू व्यापार गर्नुहुन्थ्यो, हामी अदुवा रोप्थ्यौँ, त्यो बगान किन्नुहुन्थ्यो उहाँले।
हजुर,
माटा मुनिको बारी नै
ए
अब कुनै बगानमा
किन्थेँ म,
बारी नै।
चाहिँ उहाँले फाइदा निकाल्नुहुन्थ्यो, कुनै बगानमा
नतौलिकन
नतौलिकन अड्कल गरेर किन्थेँ म।
उहाँलाई घाटा हुन्थ्यो।
ए
अनि त्यो बगान हानेर देवी गाउँको सबै बगान हानेर फाइदा भएर एकचोटि बस पनि किन्नु भएको थियो। एक्सिडेन्ट भएर उहाँहरूको बस पनि
ओहो हो हो।
यो नरेशले डुबायो नि, यही हाम्रो छ यो नरेश, त्यसले डुबायो नि, नसक्नको यसले डुबायो नि, यसले डुबायो नि हामीलाई।
वडा अध्यक्ष
त्यस्तो हो क्या।
उसले त कमायो कि हामीले चाहिँ थोत्रो बारीमा लगाइदियो बारी पातामा किन्यौँ, के को अदुवाबाट कमाएर हो यो पैसा दियो नि
ए
त्यो होइन व्यापारबाटै हो नि, गर्नु त व्यापार व्यापारबाटै गर्नु
त हामीलाई, भूकम्पमा पैसा दियो नि हामीले, त्यो पैसाले चाहिँ हो नि। अदुवा त खाना लाउन खेतरा दिन मात्रै पुग्थ्यो।
है। भनेपछि हजुर
देवी गाउँमा फेरि अदुवा धेरै हुन्थ्यो क्या। अनि अदुवा पछाडि सिमल तरुल
देवी डाम निशान डाँडा सबै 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 किन्थेँ, पत्रङ्ग बारी सबै किन्थेँ म, सबै
ओहो है।
बगानै गरेर हान्ने क्या।
माटा मुनि सबै अड्कल गरेर।
दिदी, अब धरानको एउटा जनतासँग काम गर्ने मेयरलाई यति धेरै तपाईँले मनभित्रबाट साथ दिनुभएको छ होइन?
हजुर
र अब अघि मैले त्यो भिडियो हेरेँ, अब म 10 केजी चामल पनि के अरे मासु पनि दिन्छु भन्नुभएको रहेछ है।
दिन्छु। हजुर
यस्तो चाहिँ दिउँ दिउँ लाग्ने मन चाहिँ कसरी?
मन छुन्छ मलाई, मन छुन्छ। धेरै माया लाग्छ काम गर्नेहरूले, धेरै पसिना बगाउँछन्, दुःख गर्छन्, पाहाड पाहाड कहाँ कहाँ ढुङ्गा सुङ्गा बोक्ने ठाउँमा कता कता दुःख गर्छन्,
यथार्थ।
हजुर
कहाँ कहाँ स्टोरी बनेको छ के बनेको त्यहाँ गएर गरेका छन् पैसा बिना।
बिमती राख्ने साथीहरू श्रममा 2 दिन 3 दिन गयो भने उहाँहरूले बिमती राख्नै हुन्न क्या। हत त्यतिकै सही रहेछ गर्नुपर्छ भन्छ क्या।
अनि त नि त्यो त
है।
तपाईँ जानुभयो र त्यसो भन्नुभयो त, नजाने भए त कहाँ विरोधै हुन्थ्यो नि होइन।
विरोध त गर्दैन थियो, विरोध त सुन्दै पनि गर्दैन थिएँ म, त्यसले गर्दा मैले सुन्थेँ, विरोध त म गर्दैन थिएँ नजाँदा पनि।
दिदी, हर्क साम्पाङलाई तपाईँले कहिलेदेखि चिन्नु भएको थियो?
अब मेरो भएदेखि त्योभन्दा अगाडि त हाम्रो सब बुढाको साथी अरे, त्योभन्दा अगाडि चाहिँ मिल्ने अरे, बिनासँग
त्योभन्दा अगाडि चिन्नु भएको है? ए,
ए म त चिन्दिनँ थिएँ, म चिन्दिनँ।
साह्रै मिल्ने अरे। चिने पऱ्यो बिनाले, मेरो साथी नै भन्नुहुन्छ बिनाले।
तर साह्रै गजबको मेयर है, संसारभरिबाट अहिले चर्चित होइन?
हजुर साह्रै गजबको, साह्रै गजब। हजुर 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 हो नि।
अब
उहाँलाई पुलिस पनि चाहिँदैन, गाडी पनि चाहिँदैन, केही पनि चाहिँदैन, जनताले टन्न अघि पछि हिँडाउनुहुन्छ। उहाँलाई कसले के गर्न सक्छ जनता अगाडि, बरु जनतै मर्छन्, उहाँलाई त्यो पछाडि आएर पनि अगाडि आफै जनताले साथी थाप्छन्।
मौरीको रानो जस्तो है,
मौरीको नाना जस्तो मलाई नमस्ते नगर्नु, मलाई केही पनि नगर्नु, मलाई नमस्ते गर्नु पर्दैन, म त साथी नै हो भन्नुहुन्छ, पर्दैन नमस्ते गर्नु भन्नुहुन्छ, त्यतिसम्म पनि भन्नुहुन्छ नि।
है, अचम्म लाग्दो मेयर।
अचम्म अचम्म अचम्म
उहाँ आएपछि धरानमा दिदी पहिलाको मेयरहरू र अहिलेको यो मेयर आएपछि कति फरक पाउनुहुन्छ धरान?
धेरै फरक पाइन्छ नि, धेरै नै धेरै नै। सुगर सफाको लागि ठाउँ ठाउँमा यो ढुङ्गा रोकेको छ, अहिले खेत खोला लगेन हाम्रो यसपालि, पोहोर कति खोलाले खेत लगेको थियो, ढुङ्गाहरू रोकेको छ खोलाको, कामलाई दिनुहुन्छ त्यो ढुङ्गा, अनावश्यक बेचेर खान दिनुहुन्न।
ए, पहिला बेचेर खान्थे,
पहिले बेचेर खाएर जङ्की जङ् तँ लाने कि म लाने, अहिले 20 गाडी 30 गाडी बेच्थेँ, अहिले खाएर खोलामा हामीले ढुङ्गा रोकेको छ त नि, रोकेको छ। अब त्यो चाहियो भने हामीले पर्खा लाउनु पर्यो ढुङ्गाले भने त्यो काम लाग्छ नि त हामीले त्यहाँ, न त एडीगिरी ढुक्कै कामै त्यही हुन्थ्यो,
छैन अहिले है। तर भनेपछि पहिलाको मेयरको तुलनामा अहिलेको मेयरज्यू
कामै त्यही हुन्थ्यो। अहिले पहिलाको भन्दा त कहाँ हो के हो नि, अब कहाँ आकाश पातालको फरक पर्छ नि अब।
यस्तै तरिकाले काम गर्दै जानुभयो। मेयर साहबको 2 वर्ष कार्यकाल बाँकी छ होइन?
हजुर अर्को ताल पनि जित्नुहुन्छ उहाँले त, जहिले पनि बाँचुन्जेल जित्नुहुन्छ, जहिले जित्नु।
नियमले दियो भने होइन, नियमले दियो भने।
हजुर नियमले दियो भने बाँचुन्जेलै जित्नुहुन्छ, नजिते नि काम गर्न छोड्नुहुन्न,
नजिते नि काम गर्न सक्नु तपाईँलाई विश्वास छ,
नजिते नि काम गर्न छोड्नुहुन्न, विश्वास छ। नजिते पनि उहाँले केही काम त्यो मान नपाए पनि मानको मतलब छैन, बरु नजिते नि काम चाहिँ गर्न छोड्नुहुन्न उहाँले,
झन् फ्री भएर काम गर्नुहुन्छ होला सायद है।
झन् फ्री भएर काम गर्नुहुन्छ। हो
ओहो, भनेपछि धराने जनताले यस्तो मेयर पाए।
यस्तो मेरो पाए त्यस्तै मेरो पाउनु हो भने केटाहरू जानु पर्दैन थियो विदेश, दुःख गर्नु पर्दैन थियो, आफ्नै ठाउँमा दुःख गर्थे, केही गर्थे, खान्थे, यस्तो हुन्थ्यो नि त। कतिजनाको लास आउँछ, कतिजनाको सासै आउँछ, कति साह्रो छ उहाँ काम गर्न विदेशमा।
ओहो है। अब दिदी आज मित भाइसँग पनि भेट भयो होइन?
हजुर
एक प्रकारले धरानमा जुन तपाईँले एउटा योगदान दिनुभएको एउटा कुराले आज
थोरै दिएको यति मैले थोरैमा दिएको कि यति नै म धेरै दिने मन छ मलाई, म दिन्छु धेरै पनि। म नखाएर पनि, पेट काटेर पनि, साँचेर पनि, कमाएर पनि, जोडजम्मा पारेर पनि म अझै दिन्छु, अझै दिन्छु म, अझै जाने
अझै दिने, श्रमदान पनि अझै जाने है।
म त अझै दिन्छु। यस्तो आफैले खायो, आफैले त्यसलेमा हाल्यो त के पाउँछ र? यसरी दियो भने सबैले खान्छन्, काम हुन्छ सबैजनाको, त्यस्तो हो नि त, दिनुपर्छ। खाएर धन यति पोको भए धनसँगै पनि कसैलाई पोलेको थाहा छैन।
र हजुर दिदी, अब अन्तिममा तपाईँलाई देश विदेशबाट थुप्रैले हेर्नु भएको रहेछ होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर
तपाईँको कुरा, तपाईँले गरेको कामको धेरै प्रशंसा भएको रहेछ होइन।
हजुर,
अब हाम्रो मोहन मामा युकेमा हुनुहुन्छ, मोहन राई, उहाँले आज अध्यक्षज्यू र हामी सँगै थियौँ, उहाँले ल जसरी नै पत्ता लगाइदिनु पऱ्यो भनेर भन्नुभएको थियो, हामी यहाँ आइपुग्यौँ। के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई धेरै धन्यवाद, उहाँले हेरिदिनु भयो, उहाँहरूको मन छोयो, धेरै धन्यवाद दिन्छु उहाँहरूलाई। म के भन्नु र त, धेरै धन्यवाद दिन्छु उहाँहरूलाई।
है
उहाँहरूलाई पनि राम्रो सन्चो सुविस्ता होस्, यसरी नै म जस्तो दिन धेरैजनालाई सक्नुहोस्, त्यस्तै हो।
अध्यक्षज्यू अन्तिममा।
धन्यवाद छ। म आज चाहिँ हाम्रो मोहन मामाको लाई चाहिँ धन्यवाद भन्न चाहन्छु, जसले गर्दा मेरो आफन्त भद्रकुमारी दिदीसँग भेट भयो। मेरो चाहिँ अब हाम्रो चाहिँ 40-42 सालदेखिको हाम्रो सम्बन्ध, म 13-14 वर्षको हुँदादेखिको अहिलेसम्म हाम्रो सम्बन्ध।
हाम्रो नातै पर्छ, हाम्रो नातै, हाम्रो केटाकेटी हुनुहुन्थ्यो नि,
म केटाकेटी नै थिएँ, 5-6 मा पढ्थेँ। अनि त्यतिखेरको कुराहरू पनि यहाँ दिदीसँग भेट भएपछि त्यो अदुवाहरूको कुराहरू यादहरू आयो, दाउराहरूको कुराहरू यादहरू आयो। यसको लागि धन्यवाद छ। अब भिडियोबाट तपाईँले खोजेको प्रश्नको उत्तर पाउनुहुन्छ भन्ने विश्वास छ मलाई होइन। तपाईँको त्यो जिज्ञासा यसबाट मेटिन्छ भन्ने लाग्छ। हाम्रो साग बेचेर अथवा त्यहाँ चाहिँ वृद्ध भत्ता साँचेर पैसाले चाहिँ चामल किनिदिनु भएको कुराले उहाँको मन छोएको छ। यस्तो मनहरू सबै धराने जनतामा होस् होइन।
त्यही हो,
जाँड रक्सी सुर्ती बिँडी खाने पैसालाई बचाएर श्रममा एक बोरा किन नहोस्, 1 किलो चामल म दिन्छु मेरो क्षमताले भ्याएसम्म भन्ने खालको एउटा भावना होस् होइन।
बचाएर दिनु पनि परोस्, होस्।
विमति र विरोध गर्ने भावनाहरू चाहिँ माइनस भएर जाओस् भन्ने हाम्रो कामना छ। धन्यवाद मोहन सरलाई।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
लाग्छ लाग्छ।
सो अहिले चाहिँ हामी निराजन बस्तीमा छौँ र उहाँ दिदीज्यूले चाहिँ श्रम अभियानमा चाहिँ श्रमदाताज्यूहरूको लागि भनेर चाहिँ 25 किलो चामल सहयोग गर्नुभएको रहेछ।
हिँड्नु यहाँ माथि छ कि।
र त्यो भिडियो चाहिँ एकदमै अब सञ्जालमा सबैले देश विदेशबाट हेरिसकेपछि चाहिँ उहाँ कस्तो व्यक्ति रहेछ त, अब सब्जी साग बिक्री गरेर चाहिँ उहाँले श्रम अभियानमा मेयर हर्क साम्पाङ राईज्यूको श्रम अभियानमा चाहिँ चामल किनेर सहयोग गर्नुभयो। उहाँ कस्तो खालको व्यक्ति हुनुहुँदो रहेछ, उहाँको अवस्था के कस्तो रहेछ त भनेर चाहिँ यहीँ विदेशबाट नै फेरि यो चाहिँ के अरे हजुरहरूले जानकारी दिनु भनेर चाहिँ हामी हाम्रो अध्यक्षज्यू धनबहादुर राईलाई चाहिँ फोन आएपछि चाहिँ हामी यहाँ स्थलमै आएर चाहिँ यहाँ हामी दिदीसँग कुराकानी गऱ्यौँ। वास्तवमा उहाँले राम्रो जानकारी दिनुभएको छ र उहाँ मनको धनी एकदमै, र अझै पनि म सहयोग गर्छु। मेयर हर्क साम्पाङ राईज्यूको श्रम अभियान एकदमै मलाई धेरै राम्रो लाग्छ, मनलाई छुन्छ, त्यो भएर पनि मैले सहयोग गरेको भनेर चाहिँ उहाँले जानकारी दिनुभएको छ। र उहाँको घर यहाँ हामी देख्न सक्छौँ। सो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।